दर्शकवृन्द नमस्कार। आज तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइनको अर्को श्रृङ्खला र विशेषतः आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि मेडिकल चिकित्सक, प्रबुद्ध व्यक्तित्व, विशेषतः राजनीतिलाई एकदम असल तरिकाले चिरफार गर्ने व्यक्ति हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
केही समय अगाडि मात्रै केपी शर्मा ओली कानुन सम्मत प्रधानमन्त्री भएन भनेर केही कानुन व्यवसायीहरूले रिट हालेका थिए, त्यसको सुनवाई पनि आज हुँदैछ।
हजुर हजुर हजुर
आज विश्वासको मत पनि आज लिँदै हुनुहुन्छ 1 बजे उहाँले।
हजुर
यति बेला नि सर, केपी शर्मा ओलीले नै केही समय अगाडि बोलेका, जुन 2080 फागुन 29 गते बोलेका थिए नि, एउटा सबैभन्दा कानुन सम्मत चाहिँ संविधानको धारा 76 को उपधारा 3 अनुसार नै हो भनेर, जस्तो चाहिँ देशको सबभन्दा ठुलो दलको प्रधानमन्त्री हुने भन्ने कुराले यतिखेर उहाँलाई नै पोलिरहेको छ, उहाँकै गलामा पासो भइरहेको छ।
हजुर हजुर हजुर।
यो विषयलाई कसरी हेर्नुहुन्छ सर?
आजको दिन तपाईँले भने जस्तै गरेर अलि इन्ट्रेस्टिङ एन्ड एक्साइटिङ डे हो आज, किनभने उहाँले चाहिँ विश्वासको मत लिन चाहनुभएको छ, लिनुहुन्छ, प्रयास गर्नुहुन्छ। यतातिर कानुन व्यवसायीहरूले यो कानुन सम्मत छैन, किनभने संविधानको धारा 76 को 2 अन्तर्गत बनेको सरकार जुन थियो उसले चाहिँ विश्वासको मत पुर्याउन सकेन, त्यसकारण उसले हट्नु पर्यो। धेरै दल मिलेर बनेको थियो त्यहाँ, त्यस्तै कालखण्डले विश्वासको मत लिनु पर्यो। र प्रचण्डज्यूलाई के थाहा थियो भने मसँग जम्मा 63 मत मात्रै छ, तर पनि म राजीनामा चाहिँ दिन्न, विश्वासको मत नै लिन खोज्छु, लिन्छु भन्नुभयो र लिनुभयो।
हजुर।
त्यसको एउटा मकसद थियो। त्यो मकसद चाहिँ के थियो भने अहिले जो प्रधानमन्त्री हुनुभएको छ नि केपी शर्मा ओलीज्यू, उहाँले नै बोल्नु भएको छ, त्यो रेकर्ड नै छ, सबै कानुन व्यवसायीसँग पनि छ, मेरै मोबाइलमा पनि छ, सबैसँग छ।
हजुर।
उहाँले नै के भन्नुभएको थियो भने यस्तो अवस्था आयो भने धारा 3 संविधान 76 को धारा 3 आकर्षित हुन्छ, लार्जेस्ट पार्टीको नाताले शेरबहादुर देउपा प्रधानमन्त्री हुने भए, त्यसकारण हामीले चाहिँ अहिलेलाई चाहिँ प्रचण्डलाई नै प्रधानमन्त्रीमा मत हाल्नुपर्छ भनेर राम्रो व्याख्या गर्नुभएको छ क्या उहाँले, संविधान सम्मत व्याख्या गर्नुभएको छ।
ए हजुर हजुर हजुर।
भनेपछि अहिले त्यही केस आयो।
ए अब ओलीलाई पनि त्यसरी नै हामीले के हान्न पाउँछ कि भन्ने अलिकति बाटो बनाएको हो प्रचण्डले।
होइन, उहाँले के हान्नै पर्दैन, कानुनले नै दिँदैन नि त उहाँलाई, किनभने त्यो धारा सकियो। यदि प्रचण्डजीले राजीनामा दिनुभएको भए राजीनामा देखिदिए भनेर उहाँले कत्रो रोइलो गर्दै हुनुहुन्थ्यो नि त उहाँहरूले, उहाँले राजीनामा दिनु भएन। सायद राजीनामा पनि दिनुहुन्थ्यो होला, तर उहाँलाई कत्रो धोकाधाडी भयो। राजीनामा सिधै मागे, राजीनामा दिने मान्छेलाई एकछिन अगाडिसम्म गएर तिमी नै प्रधानमन्त्री हुनु, तिमी र म सँगै हिँडौँला, 5 वर्ष खाउँला, स्वर्ग गए पनि सँगै जाउँला, नर्क गए पनि सँगै जाउँला भन्ने, अनि बिहान आएर यस्तो पत्र पो यस्तो पो देखियो त भन्दा होइन त्यो पुरानो होला भन्ने, अनि देउपालाई उहाँले सोद्धाखेरि चाहिँ होइन सरी हामीले साइन गरिसक्यौँ भन्ने, कस्तोसम्म एउटा कस्तो एउटा अलि निम्न स्तरीय खेल भयो क्या त्यो चाहिँ।
हजुर भन्दै थिए। हजुर। एउटा खेल खेले है सर, डेन्जर।
प्रधानमन्त्री हुने जस्तो मान्छेले त्यसरी झुक्क्याउनु पर्दैन थियो, सिधै राजीनामा मागे भए प्रचण्डले दिनुहुन्थ्यो। अर्को कुरो, त्यो कुरो बालुवाटारमा भएन, त्यो कुरो सिंहदरबारमा भएन, त्यो कुरो कुनै व्यापारीका घरमा गएर भयो। यो मुलुकभित्र प्रधानमन्त्री दुई दुईवटा प्रधानमन्त्री भइसकेका मान्छेहरू एउटा व्यापारीका घरमा गएर मध्यराति गएर कुन कुन कुरामा सम्झौता गरे, यो कुरा सिरियस छ, सिरियसली हेरिन्छ। अर्को कुरो, मुद्दा परिसकेका छ, उहाँले विश्वासको मत लिनु नै भयो भने पनि त्यो बदर हुन्छ, बदर भइहाल्छ नि।
ए बजार हुन्छ
त्यो त संविधानको धारा 3 अन्तर्गत 76 को 3 अन्तर्गत लार्जेस्ट पार्टीमा जान्छ,
भनेपछि आजको सुनवाई के आउला सर, तपाईँलाई के लाग्छ यो सुनवाई चाहिँ जुन उहाँको
लार्जेस्ट पार्टीमा जान्छ सिधै सिधै।
जस्तो यो अब जुन प्रकारले एमाले र काङ्ग्रेस मिलेर 138 त मत त पुर्याउला, तर संविधान संशोधन गर्नको लागि 184 चाहियो। संविधान संशोधन गर्न चाहिँ सक्ला कि नसक्ला?
संविधान संशोधन त एउटा कमा फेर्न पनि सक्नुहुन्न, त्यसको त कुरै नगरौँ। त्यो त प्रचण्डजीले ओपनली भनिसक्नु भएको छ, संसदमै भनिसकेको छ, उहाँहरूकै अगाडि भनेको छ। संविधान संशोधन गर्ने धृष्टता, जनताले पाइराखेको अधिकारहरू यताउति गर्ने धृष्टता गर्नुभयो भने महँगो पर्ला भनेको छ। त्यो त पछिको पाटो भयो। अहिले नै उहाँको प्रधानमन्त्रीत्व रहन्छ कि रहँदैन, ल विश्वासको मत पाउनुभयो, तर धारा 3 अन्तर्गत, किनभने कानुन भनेको त सबैलाई बराबर होला नि त।
हजुर।
केपी ओलीजीलाई चाहिँ स्पेसल कानुनै नलाग्ने, अरूलाई मात्रै लाग्ने त होइन होला। कानुन सबैको लागि बराबर र समान हो भने आज 76-3 आकर्षित हुन्छ र लार्जेस्ट पार्टीको नाताले शेरबहादुरज्यू प्रधानमन्त्री हुनुहुन्छ।
यतिखेर सर आज 11 बजे, अब यो 11 बजे लगभग अहिले 10-11 बज्न लागिसकेको छ, 11:30मा राप्रपाले पनि सांसदीय दलको बैठक बस्दैछ। केपी शर्मा ओलीलाई चाहिँ विश्वासको मत दिने कि नदिने भनेर।
दिँदैन, दिँदैन,
दिँदैन। किन सर?
होइन, के आधारमा दिने?
गिरिबन्धु।
गिरिबन्धु टी स्टेटमा बदमासी तिमीले गर्यौ भनेर सुप्रिम कोर्टले भनिसकेको छ। सुप्रिम कोर्टको अर्डर हो त्यो। तिमीहरूको निर्णय बदर गर, त्यो बिक्री गर्न पाइँदैन, त्यो चियाका लागि मात्रै हो, त्यहाँ बस्ती बसाउन भूमाफियाहरूलाई दिएर पैसा कमाउने ठाउँ होइन त्यो, एउटा बगर दिएर त्यो प्राइम ल्यान्ड दिन पाइँदैन भनेर सुप्रिम कोर्टले अर्डर दिइसकेको कुरो राप्रपालाई थाहा छ। के त्यसलाई समर्थन गर्न सक्छ राप्रपाले?
भनेपछि के सर आज विश्वासको मत नै प्राप्त गर्न सक्दैन नि त? 128 138 पुर्याउँदैन नि त केपीले?
अरू कुनै दललाई मन्त्री सन्त्री दिउँला भनेर पुर्याउन चाहिँ पुर्याउलान्, तर पुर्याए पनि अर्थ छैन नि त।
पुर्याउनु त पुर्याउला, तर प्रधानमन्त्री पद चाहिँ जाने नै हो कि के हो सर?
प्रधानमन्त्री त पोस्ट त जान्छ,
यो कानुन सम्मत छैन नि त होइन, त्यस कारणले गर्दा।
कानुन सम्मत छैन, त्यो कुरो केपी ओली आफैले बोलेका छन् त, उनैले बुझाएका छन् त।
भनेपछि यो त भनेपछि केपी शर्मा ओलीको मात्रै नभएर यो त इतिहासकै सबैभन्दा छोटो एउटा प्रधानमन्त्री कार्यकाल सत्ता यो सरकार रह्यो बन्यो होइन त, त्यसरी बन्ने भयो।
यो 3 महिना, 3 महिना 32 दिन, 4 महिना, 6 महिना हुन्थ्यो नेपालमा।
तर यो चाहिँ हप्ता 10 दिनको भयो हुने भयो।
यो चाहिँ एउटा अर्को इतिहास उहाँको बन्ने भयो।
यतिखेर नि सर यो प्रतिपक्षी दल चाहिँ एकदमै कमजोर हो कि भन्ने प्रकारको एउटा पनि भइरहेको छ।
हजुर,
प्रतिपक्षी दल कमजोर हुँदाखेरि यो दुईटा शीर्ष दलहरू, राष्ट्रको दुईटा ठुल्ठुला दलहरू मिलेर सरकार बनाउँदाखेरि तानाशाही शासन पो हुने हो कि भन्नेहरू पनि छन्। हो
तानाशाही शासन हुन सक्थ्यो भन्ने पनि छन्, त्यो स्वाभाविक हो, तर अब चाहिँ हुँदैन। किन भन्नु न, अहिलेको यो समीकरण भनेको मुलुकलाई राम्रो गर्नका लागि होइन, आफ्ना भ्रष्टाचारका फाइल दबाउन, आफ्ना मान्छेलाई सुरक्षित पार्न र अरू खान।
हजुर। ए ए
जस्तै उद्योग
ए भ्रष्टाचार संरक्षण गर्नको लागि बनेको सरकार हो यो?
त्यो त प्रश्न भएन र, त्यो त यो 2-3 दिनमै प्रश्न भइसक्यो। किन भन्नु न, यो उद्योग धन्दा गर्ने भनेर केही व्यवसायीहरूले चाहिँ अरबौं रुपियाँ बत्तीको तिरेका छैनन्,
हजुर। ए हजुर।
उनीहरूलाई क्षतिपूर्ति सहित असुल्नु पर्ने ठाउँमा
तर केपी शर्मा ओलीले बत्ती छोडिदिनुहोस् भन्यो त।
अनि केपी शर्मा ओलीले लाइन जोडिदिनु, पैसा नलिनु भने त्यो कति पैसा खाएर भने।
हेर्नुहोस् त यो।
अनि नेपाली जनता हामीलाई चाहिँ एक दिन ढिलो हुँदाखेरि प्राधिकरणले फाइन लिन्छ, अरबौं अरब तिर्नु पर्नेहरूलाई चाहिँ पैसा नलिकन लाइन जोडिदिनु भन्छ भने यो कुरो मान्ने छैन, मान्दैनौँ, कुनै पनि नेपालीले मान्दैनौँ, तिनीहरूले पैसा तिर्नुपर्छ। अब उनले हिजो नै कुलमान घिसिङजीलाई बोलाएर तिनीहरूको लाइन जोडिदिनु भनेर अर्डर दिएछन् प्रधानमन्त्री भएपछि।
हजुर।
कुलमान घिसिङले पनि भनिदिनु भयो, तपाईँले मलाई लेखेर दिनुहोस्, तपाईँले लेखेर दिनु भएन भने म निर्णय गर्न सक्दिनँ भन्नुभएछ।
हजुर।
अनि कुलमानलाई उहाँले के भन्नुभयो भने त्यसो भए तपाईँको बारेमा म निर्णय गर्छु भन्ने उहाँले भन्नुभयो अरे। हुनसक्छ कुलमानलाई हटाएर आफू उपयुक्त अरू कसैलाई कुनै एउटा हनमेर्नु जस्तो मान्छेलाई ल्याएर तिनीहरूको पैसा माफी गराउने धृष्टता उहाँले गर्नुभयो भने नेपालको इतिहासमा श्रीलङ्का को जस्तो घटना उब्जाउने कारक तत्त्व उहाँ बन्नुहुनेछ।
ए नेताहरूलाई घरमा गएर गोद्ने।
जनता आफै जान्छन्, कसैले भन्नै पर्दैन।
श्रीलङ्काको जस्तो।
श्रीलङ्काको देखे, श्रीलङ्काको राजापाक्सेसँग पनि सेना थिए, सुरक्षा निकाय थिए। जब सुरक्षा निकाय सेनाहरूले कुरो बुझे यो भ्रष्टाचार रहेछ, मुलुक मारा रहेछ भनेपछि जनतालाई साथ दिए। जनताले गएर बुर्कुसी हाने, त्योभन्दा खतरनाक नेपालमा हुन्छ। किनभने यो भ्रष्टाचार छोप्नको लागि र अरू भ्रष्टाचार गर्न, किनभने आर्जु म्याडमलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा आरोप लागेको छ, पोलिएको छ, टिकापुरमा पोलिएको छ, स्काउटमा सक्ने मान्छेले पोलिएको छ, बाल मन्दिर सक्ने
हजुर, अहिलेको गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री नै मुछिएका छन् सर।
प्रधानमन्त्री स्वयं मुछिएका छन्। यिनै फाइलहरू दबाउनको लागि र मुलुकमा अरू भ्रष्टाचार प्रोत्साहन दिनको लागि उहाँकै स्वकीय सचिव राजेश बज्राचार्यलाई 3 चोटि पोलिएको छ।
हजुर
उसले 1 करोड रुपियाँ लियो भनेर कमसेकम लिएको हो कि होइन भन्ने कुरो सफाइका लागि गएर सफाइ लिनुपर्छ। पोलिसकेपछि आर्जु म्याडमले पनि सफाइ लिनुपर्छ। उनीहरू चाहिँ आफू जोगिनका लागि बनिएको गठबन्धन भएको हुनाले यिनीहरूलाई निरङ्कुश हुने छुट पनि छैन, जनताले पछार्छन्। यस्तो खालको जनविद्रोह हुन्छ। 62 63 सालमा के भएको थियो हेर्दै जानु।
हजुर सर, यति बेला नै यो केपी शर्मा ओलीलाई काङ्ग्रेसले पूर्ण रूपमा साथ देला त? जस्तो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त भन्नुभयो त, जस्तो कि तपाईँलाई हामी यो सरकार बनाउनको लागि विश्वासको मत त दिन सकौँला, तर तपाईँ विरुद्ध पहिला उठेका मुद्दाहरूलाई हामी लुकाउन सक्दैनौँ, त्यसको बारेमा हामी सदनमा कुरा उठाउँछौँ भन्नुभयो त उहाँले।
दिँदैन हो। त्यो कुरा उठाउनु भयो भनेदेखि विश्वासको मत चाहिँ किन दिनुहुन्छ त? विश्वासको मत दिनु भएन भने त सो त त्यसै पनि आफ्नै पार्टीको सभापति चाहिँ प्रधानमन्त्री
ए भनेपछि यो अलिकति शङ्कास्पद प्रकारको भनाइ पनि हुन सक्ला सर, जस्तो कि अब हाम्रै सभापतिलाई हामी प्रधानमन्त्री बनाउँछौँ भन्ने नियतले अगाडि बढ्छौँ भन्न खोज्नु भएको कि?
हो नि। त्यो त सो त ठुलो लार्जेस्ट पार्टीको कारणबाट सो त देउपाले पाउनु पर्दैन। र अहिले हामीले यसो सामान्य हेर्दा पनि दोस्रो चाहिँ पार्टीलाई केपी ओलीलाई चाहिँ किन दिनु पर्यो थापाका घरमा गएर मध्यराति?
व्यापारी थापा क्याप्टेन,
व्यापारी थापा एउटा व्यापारीका घरमा जाने हो,
एउटा क्याप्टेन पनि भनौँ उहाँलाई होइन?
एउटा व्यापारी नै भनौँ क्याप्टेन नै भनौँ के भन्न पर्छ भनौँ, उहाँले पो चलाएको रहेछ त हाम्रा प्रधानमन्त्रीहरूलाई त। यिनीहरू त उनीहरूका कारिन्दा जस्ता पो भयो त, थापाजीका कारिन्दा जस्ता पो भयो त प्रधानमन्त्री त। राति राति गएर उहाँका घरमा बनाउने हो मुलुकको प्रधानमन्त्री हुने कुरा। त्यसो भएको हुनाले नेपाली जनतालाई त्यसमा पनि रिस उठ्यो। सुप्रिम कोर्टको फैसलाको विरुद्धमा यिनीहरूले जे गरे पनि नेपाली जनताले बुझिसके। भुटानी नक्कली हाम्रा छोराछोरी बिक्री गरेका छन्। आर्जु म्याडमलाई आरोप छ, सफाइ लिनुहोस्, सफाइ लिएको छैन। मन्जु म्याडम सफाइ लिनुहोस्, बोलाउनसम्म सकिएको छैन। राजेश बज्राचार्यलाई आरोप लागेको छ। यस्तै खालका स्काउट सक्नेहरूलाई, बाल मन्दिर सक्नेहरूलाई, ललिता निवास सक्नेहरूलाई, टिकापुर सक्नेहरूलाई यी भ्रष्टाचार गर्ने यो तबकालाई नेपाली जनताले छोड्दैनन्, हेर्दै जानु।
हजुर, जो जसको नाम विभिन्न प्रकारको भ्रष्टाचार घटनामा मुछिए पनि अहिले उहाँहरू नै मन्त्री भएका छन्।
ओ उनीहरू नि मन्त्री भएका छन्।
यो एउटा विडम्बना हो हाम्रो देशको, होइन सर?
ओ यो भनेको चाहिँ अब निभ्ने बेलामा बत्ती धपक्क बल्छ अरे, उहाँहरू अब निभ्ने बेलामा धपक्क बल्नु भएको हो। यो कुरो विस्फोट हुँदैछ, विस्फोट हुँदैछ, हेर्दै जाउँ। यस्तो विस्फोट हुन्छ कि मलाई चाहिँ कता कता लाग्छ उहाँहरूले नेपालमा बासै नपाउनु पो होला कि, मुलुकै छोडेर हिँड्नुपर्ने हो कि राजापाक्सेले भागे जस्तो गरेर।
ए ए
तर उहाँहरूलाई संसारको कुनै पनि राष्ट्रले शरण देला जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्नु न, बालेन्द्र शाह ब्राजिलमा गएर 161 राष्ट्रमा उसको प्रस्तुति देख्दाखेरि नम्बर 1 वर्ल्डको बेस्ट मेयर भएर चाहिँ नम्बर 1
हजुर हजुर, स्ट्यान्डिङ ओभेसन हेर्नु सर त्यति बेला त्यहाँ कसैलाई नदिएको बालेन शाहलाई दियो।
बालेन शाहले पाए भनेपछि त्यस्तो मान्छेलाई बिच्क्याउने, त्यस्तो मान्छेलाई असहयोग गर्ने कस्ता खालका मूर्ख मान्छेहरूको हातमा सत्ता गएछ भन्ने कुरो सम्पूर्ण विश्वले देखाएको छ।
हजुर
अर्को कुरो ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनिसक्यो, Nepal is most corrupted country.
हजुर, हेर्नुहोस् त।
यिनै करप्टेड नेताहरूको कारणबाट, यिनै करप्टेड नेताहरू जो व्यापारीबाट पालित पोषित रहेछन्, अरबौँको उनीहरूको बिलको बत्ती नलिने, नेपालीलाई एक दिन ढिलो भयो भने सर्वसाधारण जनतालाई चाहिँ फाइन गराउने, यो हुन सक्दैन।
हजुर
व्यापारीको पैसा लिँदैनौ भने हामी पनि बत्तीको पैसा तिर्दैनौ, लाइन काट्यौ भने तिमीहरूमाथि कारबाही नेपाली जनताले गर्छन्। अब
हजुर सर, हामी बालेन शाहको विषयमा अलिकति कुरा गरौँला र योभन्दा अगाडि एउटा मात्रै क्वेसन मैले गर्न चाहेँ। यतिखेर गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले चाहिँ कार्यावधि नै बाँकी हुँदा हुँदै नै केही दक्ष प्रहरीहरूलाई चाहिँ अवकाश गराउने भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ न्युजमा।
हजुर हजुर हजुर।
के हो सर यो, किन यस्तो गरियो होला?
अब यो सबै सेटिङ हुनसक्छ। अब अरूले कमाइ गए, अब मैले चाहिँ किन नकमाउने भन्ने पनि हुनसक्छ, अथवा अरू कुनै रिजन पनि हुनसक्छ।
जस्तो यस्तो पनि हुनसक्छ भनेर कतिले शङ्का गरे सर, जस्तो कि रवि लामिछाने निवर्तमान भनौँ न, भर्खरै मात्रै उहाँको पद गएको, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि साथ दिएका प्रहरी, दक्ष प्रहरीहरूलाई चाहिँ अवकाश गराउन खोजिँदैछ भन्छ, यो भित्र केही रहस्य छ?
हजुर हजुर, त्यो भित्र रहस्य हुनसक्छ। सर्वप्रथम त अहिलेका गृहमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने, तपाईँकै पार्टीले, तपाईँकै पार्टीको महामन्त्रीले र तपाईँको पार्टीले रवि लामिछानेलाई सहकारी ठग भनेको छ संसदमै, प्रमाण मसँग छ भनेको छ गगन थापाले। प्रमाण पुर्याउनुहोस्, लगेर रवि लामिछानेलाई थुन्नुहोस्, किनभने तपाईँहरूले आरोप लगाइसक्नुभयो।
अहिले त सरकारमा तपाईँहरू हुनुहुन्छ,
अहिले सरकारमा तपाईँ हुनुहुन्छ, जीबी राईलाई पक्डी, जीबी राईलाई पक्डी भनेर तपाईँ हिजो उफ्रिँदै हुनुहुन्थ्यो।
जीबी राईलाई पनि पक्रेको खोइ भनेर आवाज उठाए, अहिले सरकारमा उहाँहरू पनि छ।
तपाईँ सरकारमा तपाईँ हुनुहुन्छ, पक्रिनुहोस्। जीबी राईलाई पक्रेको छैन भने तपाईँले लुकाएको रहेछ भन्ने हामीलाई शङ्का हुन्छ। अहिले तपाईँको हातमा बागडोर छ, प्रष्ट देखिन्छ।
त्यो त प्रश्नै देखिन्छ नि होइन र?
त्यस्तै गरेर अहिले तपाईँले जो प्रहरीहरूलाई यताउति गर्न खोजेर आफ्नो सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कति दिन टिक्नु होला तपाईँहरूलाई, कति दिन टिक्नु होला जस्तो लाग्छ?
त्यो त सरकारले गर्न पनि नपाउला नि सर, यति उहाँहरू अदालत जाला नि त त्यसरी गर्दा त।
गइहाल्छन् नि अदालत त, किन जाँदैनन्?
कार्यावधि समय बाँकी हुँदा हुँदै नै त्यसरी अवकाश गर्नु त नमिल्ला नि।
एउटा त्यो। अर्को कुरो यिनीहरू भ्रष्टाचार छोप्न, भ्रष्टाचारका फाइल दबाउनलाई बनिएको समीकरण, थापाका घरमा गएर बनिएको समीकरण, जुन कुरा नेपाली जनतालाई अहिलेसम्म थाहा छैन भन्ने कुरा हाम्रो सुरक्षा निकाय, हाम्रो सैनिकले, हाम्रो नेपाल प्रहरीले, सशस्त्रले र अन्य सुरक्षा निकायको सबैले छतछुल्ल बुझेका छन्। त्यसकारण तपाईँले अर्डर दिने बित्तिकै नेपाली जनताका छातीमा गोली हान्दैनन् अहिलेका सुरक्षा निकायले। विनम्रतापूर्वक भन्छु, तपाईँहरू पनि गरिब नेपालीकै छोराछोरी हो। सत्य के हो असत्य के हो त्यसमा लाग्नु। कोही एउटा भ्रष्टले भन्ने बित्तिकै नेपाली जनताका छोराछोरीका छातीमा गोली नहान्नु मेरा सुरक्षा निकायलाई विनम्रतापूर्वक अनुरोध छ।
हजुर
किनभने हामी तपाईँहरूसँग झगडा गर्न चाहँदैनौँ। हाम्रो झगडा भनेको भ्रष्टाचार विरुद्ध हो, नेपाल माराहरूसँग हो, सिधा कुरो।
हजुर सर, केही समय अगाडि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धुको कुरा उठाउनु भएको त 10,000 करोडको।
हजुर हजुर
त्यस पछाडि केपी शर्मा ओली अहिले वर्तमान प्रधानमन्त्री र मेयर बालेन्द्र शाहबीच अलिकति टक्कर पनि पर्यो।
हजुर,
त्यति बेला जुन सडकमा न्यु रोडमा चाहिँ सडक फुटपाथ बढाउने, सडकलाई मापदण्ड अनुसारको मात्रै राख्ने भनेर विवाद हुँदै गर्दा त्यतिखेर जुन बालेन्द्र शाहलाई चाहिँ अलिकति हारेको हो कि जस्तो देखिएको थियो, तर अहिले हेर्ने हो भने सडक विभाग र सहकारी यो सहरी विकास क्षेत्रसँग अहिले चाहिँ बालेन्द्र शाहले जितेको अवस्था छ। जस्तो उच्च र सर्वोच्च दुईटा अदालतले पनि बालेन्द्र शाहलाई यति बेला साथ दिएको अवस्था छ। केपी शर्मा ओली खिस्स परेका छन्।
हो हो। अब हेर्नु, यो एक्साइटिङ छ।
सर यो विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम बालेन्द्र शाहले चाहिँ साँच्चीकै राम्रो काम गर्न थालेको कुरो सर्वविदितै छ, हामीले भन्नै परेन।
हजुर,
पुरिएका धारा खोल्नेदेखि लिएर फुटपाथ बनाउने, प्लानिङ गर्ने,
मापदण्ड अनुसारको मात्रै रोड राख्ने।
मापदण्ड मात्रै मापदण्ड अनुसार चल्ने, गरिबका छोराछोरीहरूलाई हस्पिटलमा, गरिब नेपालीहरूलाई हस्पिटलमा फ्री बेडको व्यवस्था मिलाइदिने, फिस तिर्न नसक्ने गरिब नेपालीका छोराछोरीहरूलाई प्रत्येक स्कुलले छात्रवृत्ति दिने लगायतका सयौँ उदाहरणीय कामहरू गरे, जुन हाम्रा यी नेताज्यूहरूले जीवनमा सोचेका पनि थिएनन्। त्यसपछि यिनीहरूलाई अब ईर्षा भयो, यो मान्छेले यस्तै गर्दै गएर पछि पार्टी खोलो भने त सिधै प्रधानमन्त्री हुन्छ, हामी सकिन्छौँ, त्यसकारण यसलाई बेलैमा निमोठौँ भनेर खनिसकेको बाटो पूर्ण लगायो।
ए हामी चाहिँ सकिन्छौँ भनेर हो।
त्यो पूर्ण लगाउनेको त्यसको घरबाट पैसा असुलिन्छ। अब त्यो को हो पूर्ण लगाउने? त्यो वडा अध्यक्ष हो कि सडक विभाग हो कि मन्त्रीको अर्डरले हो कि प्रधानमन्त्रीको अर्डरले हो?
जे हो भने कानुन विपरीत गरेछ नि त तिनीहरूले बाध्यताले, होइन?
अब पूर्ण लगायो।
ल पूर्ण लगाउँदाखेरि बालेन्द्र शाह भनेको त ऊ चाहिँ एउटा चाहिँ नियममा चल्ने मान्छे, कानुनमा चल्ने मान्छे।
त्यस कारणले गर्दा नि उहाँ अदालत जानुभयो,
उनी कोर्टमा अदालतमा गए। अदालतले के भनिदियो भने तिमीले त्यो फुटपाथ बनाऊ, तिमी काठमाडौँ महानगरपालिकाको जनताले मत हालेर जितेको मेयर, तिम्रो टिम, अनि एक दिनमा त्यहाँका बासिन्दाहरू, त्यहाँका खास बासिन्दाहरू र त्यहाँ जाने सबैले के भने भने यस्तो साह्रो फास्ट काम, यति राम्रो काम त चाइनातिर मात्रै भएको सुनिन्थ्यो, नेपालमा पनि सम्भव रहेछ, जय बालेन भनेर बालेनलाई इतिहास रचे।
हेर्नुहोस् त रफ्तार सर, रात एक दिनमा बनायो रोड सधैँभरि, फुटपाथ बढायो एक दिनमा। इतिहास रचे है,
किनभने कोर्टले नै आज्ञा दियो। अब कोर्टले आज्ञा दिइसकेर बनाइएको बाटोमा फेरि त्यो वडा अध्यक्ष भन्ने र त्यसका केही गुन्डाहरू,
काम गर्नको लागि चिनी काजी महर्जन
तिनीहरूको वीरता होइन त्यो, त्यसको बाउले दिएको, ससुरालीले दिएको दाइजो पनि होइन, त्यसको बाउको सम्पत्ति पनि होइन।
है। हजुर,
त्यो न्यु रोड भनेको सम्पूर्ण नेपालीको हो, यो नेपाल भनेको सम्पूर्ण नेपालीको हो। दादागिरी गर्ने अर्डरलाई सुप्रिम कोर्टले दिएको कोर्टको अर्डरलाई पनि नङ्ग्याउँछ, लत्याउँछ भने तिनीहरू चाहिँ गुन्डा हुन् भन्न सकिन्छ, कोर्टको अर्डर नमान्ने अराजक भन्न सकिन्छ।
कोर्टको अर्डरलाई नमान्ने को हो? तिनीहरू को हो होइन? हजुर हजुर,
अहिले त तिमी त्यहाँ बालेन्द्र शाह एक्लै एक्लै होला, स्वतन्त्र, योसँग पार्टी छैन भनेर हेप्न खोज्दैछौ। बुझ्दै गर, बालेन्द्र शाहसँग अहिले 2.5 करोडभन्दा बेसी मान्छे छन्, जनताको पुरै साथ छ।
त्यो पनि जनताको साथ पनि छ उहाँ।
पर्यो भने तिमी तिम्रा घरैमा बस्न पाउँछौ कि पाउँदैनौ हेर्दै जाऊ। त्यसकारण गुन्डागर्दी नगर।
बालेन शाहसँग टक्कर नलिए पनि भयो है सर,
बालेन्द्र शाहसँग त कसैले टक्कर नलिए हुन्छ, किनभने अहिलेको वर्ल्डको सेलिब्रेटी कोही छ भने, नेपालको भविष्य जोडिएको कोही छ भने बालेन्द्र शाह हो।
त्यो बालेन्द्र शाह हो। हजुर, जस्तो सर यति बेला चाहिँ अब जुन सुकुम्बासी बस्तीको कुरामा लिएर पनि अदालतले काम गर्ने त्यहाँ एउटा काम गर्ने अधिकार दिनुभएको छ, कसरी अगाडि बढ्नुपर्ने?
हजुर, अब त्यसको कुरामा भनिदिन्छु। पहिला नै उहाँले व्यवस्थित गर्न खोज्नु भएको थियो, जो रियल सुकुम्बासी थिए ती रियल सुकुम्बासीलाई एउटा स्ट्रक्चरल इन्जिनियर, भ्रष्टाचार पनि नगरेको, पढेको यङ मान्छे, ती सुकुम्बासीलाई साँच्चीकै माया गर्दै व्यवस्थित गर्न खोजेको थियो। तर त्यसो गर्न खोज्दाखेरि एमालेद्वारा नै पालित पोषित हुकुमवासी जसका 7 तले महल छन्, तिनीहरूले चाहिँ राजनीति गर्ने अखडा बनाएको रहेछ त्यहाँ ती रियल हाम्रा सोझा सुकुम्बासीहरूलाई।
ए
अनि त्यसमा त्यो कुरामा पनि अब कोर्टमै गइसकेपछि कोर्टले के भनिदियो भने सुकुम्बासीहरूलाई चित्त बुझ्दो पैसा दिएर भए पनि व्यवस्थापन गर्नु, विस्तार उहाँहरूको व्यवस्थापन गर्नु, पैसा दिएर भए पनि खुसी पार्नु, अनि त्यो बागमती सफा पार्नु भनेर त्यो अर्डर पनि दियो।
विस्तार गर्नु।
त्यसकारण अहिलेको प्रधानमन्त्री र अहिलेको हाम्रो अर्थमन्त्रीज्यूलाई अनुरोध छ, नागरिक हौँ, अदालतले भनेको कुरो तपाईँहरूले मानिदिनु र ती सुकुम्बासीहरूलाई पैसा यथाशीघ्र रिलिज गराइदिनु, जति पैसा दिनु।
यदि सक्कली सुकुम्बासी हो भने होइन, त्यहाँ त सर पहिलो पटक बालेन शाहले त्यसरी प्रयत्न गर्दाखेरि त घाँटीभरि 5-6 तलाको सुन लगाएर तरवार बोकेर आएका थिए सुकुम्बासीहरू।
सक्कली सुकुम्बासी हो भने आएका थिए सुकुम्बासी। एउटा सुकुम्बासीको घरमा अस्ति 5 करोडको त सम्पत्ति भेटियो।
हजुर,
हुकुमवासी छन् र यिनीहरूका सहरमा महल खडा गरेका छन् र त्यहाँ चाहिँ ढुङ्गा हान्नको लागि, बेला मौकामा खुकुरी खुँडा चलाउनको लागि राजनीति गर्ने प्लेटफर्म बनाएको रहेछ। सुकुम्बासी हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई सुख होस्, तपाईँहरूलाई दुःख नहोस्। तपाईँहरूलाई कति पैसा लिएर तपाईँहरू कता बस्न चाहनुहुन्छ, त्यो बाढी आउने ठाउँमा, त्यस्तो गन्धे ठाउँमा किन बस्नुहुन्छ? हुकुमवासीहरूले तपाईँमाथि गरेको राजनीति बुझिदिनु न। त्यसकारण अहिलेको सरकारले बुझ्नै पर्छ।
असली सुकुम्बासीहरूलाई तपाईँ त्यो भन्न चाहनुहुन्छ है?
असली सुकुम्बासी मेरा दाजुभाइ दिदीबहिनी, कसैको घर छैन भन्ने कुरा, बेघरबार छ भन्ने कुरा म सुन्नै चाहन्न। तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूको स्वास्थ्यमा, शिक्षामा, घर परिवारमा, रोजगारीमा, सबैमा होस्। तपाईँहरूलाई कति पैसा दिँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ, कुन ठाउँमा तपाईँहरू जान चाहनुहुन्छ त्यो ठाउँमा जानु राम्रो र व्यवस्थित जीवन बिताउनु। त्यो बाढी आउने ठाउँमा त्यत्रो दुःख गरी गरी तिनै हुकुमवासीहरूको राजनीतिमा परेर किन दुःख पाउनुहुन्छ?
बालेन्द्र शाह तपाईँको शत्रु होइन, बालेन्द्र शाह तपाईँको साथी हो, तपाईँको शुभचिन्तक।
शुभचिन्तक हो।
कसैले राम्रो गर्छ भने त्यही बालेन्द्र शाहले मात्रै गर्छ। त्यसकारण हुकुमबासीको राजनीतिमा पसेर बालेन्द्र शाहको खेदो कृपया नगरिदिनु।
हजुर सर, अब हामी अन्तिममा भन्नेछौँ। अन्तिममा अब 1 बजे आज प्रधानमन्त्रीले विश्वासको मत लिँदैछन्, यो विषयमा के भन्नुहुन्छ?
हजुर,
प्रधानमन्त्रीलाई अब केपी शर्मा ओलीलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ सर अन्तिममा?
म उहाँलाई के सुझाव दिन चाहन्छु भने तपाईँले आफैले बोलेको कुरा एकचोटि हेर्नु, त्यो विश्वासको मत माग्नुभन्दा अगाडि तपाईँ आफैले भन्नुभएको छ यो अवस्थामा चाहिँ संविधानको 76 को धारा 2 यो अनुसार गयौँ भने चाहिँ हाम्रो हातबाट प्रधानमन्त्री चिप्लिन्छ, धारा 3 मा जान्छ, त्यसकारण हामीले चाहिँ त्यसो गर्नु हुँदैन, प्रचण्डलाई बनाउनु पर्छ भन्ने आफ्नो भोइस हेर्नु एकचोटि।
हजुर,
अनि सम्पूर्ण न्यायालयका न्याय क्षेत्रका न्यायमूर्तिले त हेरिसक्नुभयो यो कुरो
अदालतमा पनि त्यो कुरा भाइरल भिडियोहरू भाइरल भइसक्यो भन्छ सर, हेरिसक्यो भन्छ सबैले।
पुरै सबै आज सबै टोटल देशभरिकै सबै। अब म जस्तो एउटा कानुनमा सेफ छ भिडियो।
हामीसँग पनि सेफ छ सर त्यो भिडियो।
अनि यो कुरो देउबाजीलाई पनि थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ, राष्ट्रपतिलाई पनि थाहा छ। त्यसकारण धारा 3 अन्तर्गत प्रधानमन्त्री देउपा हुनुहुन्छ। देउपाजीलाई अग्रिम शुभकामना। आगामी दिनमा अलिक राम्रो काम गर्नु, तपाईँको 6 चोटि हुन्छ, अर्को एकचोटि हजुर यो छैटौँ पटक हुन्छ, अर्को एक खेप तपाईँ हुनुहुन्छ।
छैटौँ पटक हुन्छ उहाँको, छैटौँ पटक।
कमसेकम गिरिबन्धु टी स्टेट त सकेको छैन नि उहाँले। उहाँको म्याडमले जे जस्तो गरे पनि कमसेकम देउपा आफैले चाहिँ भ्रष्टाचार गरेको त्यस्तो मलाई थाहा छैन।
हजुर।
देउपा आफैले चाहिँ बरु उहाँ कस्तो राम्रो मान्छे भने मलाई चित्त बुझेको चाहिँ सरल मान्छे, जसले जे भने पनि मान्ने मान्छे। हजुर 64 जनाको क्याबिनेट बनाऊ भन्दा पनि हुन्छ भनेर 64 जनाको बनाउनु भयो। अनि हाम्रा सांसदले भन्यो हजुर पजेरो र प्राडो चढाउन ड्युटी फ्री गराएर भन्दा हुन्छ, ठोकौँ भनेर प्राजो र पजेरो ल्याएर संस्कृति भित्र्याउने पनि उहाँ नै हो।
ए
हजुर उपचार गर्न रुगा लाग्यो थाइल्यान्ड जाउँ न, त्यहाँ कता पताया सताया के के छन् अरे, रमाइलो पनि हुन्छ अरे, त हामी त नजानु र भन्दा जाऊ भनेर त्यता पठाउने पनि उहाँ नै हो। 51 सालसम्मको अलिक सुध्रिएकै
भनेपछि व्यक्तिगत रूपमा हेर्ने हो भने देउबा राम्रै मान्छे देखियो है सर? श्रीमतीको कारणले गर्दा गाली खाइरहेको हो कि हो?
होइन, श्रीमतीको कारणबाट गाली खाएको व्यक्तिगत रूपमा भन्ने हो भने मान्छे सरल इमान्दार, बोलेको कुरा पुर्याउने। त्यसै 5 चोटि प्रधानमन्त्री भएका होइन रहेछन्। अब भोलि आजकै दिन र भोलि त छैटौँ पटक हुन्छ, त्यसपछि अर्को खेप
कानुन सम्मत त उहाँ नै प्रधानमन्त्री हुनुपर्ने हो नि।
कानुन सम्मत उहाँ नै हुनुपर्ने हो। यो कुरो चाहिँ केपी शर्मा ओलीले स्वयंले बोल्नु भएको छ, त्यसको रेकर्ड मसँगै छ।
हजुर सर, अन्तिममा के भन्न चाहनुहुन्छ? यहाँको केही छ सल्लाह सुझाव कसैलाई केही?
मलाई के छ भने अहिलेका प्रधानमन्त्रीलाई, अहिलेका गृहमन्त्रीलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई अलिकति पनि मुलुकको माया छ भने बालेन्द्र शाहलाई दुःख नदिनु, बरु बालेन्द्र शाहसँग मिलेर विकास निर्माणपट्टि लाग्नु, देशभरिका सबै पालिकाहरूका मान्छेहरूसँग मिल्नु, मुलुक बनाउनपट्टि लाग्नु।
हजुर,
तपाईँहरूले धेरै कमाइसक्नुभयो, मर्दाखेरि तपाईँहरूले एक पैसा लानुहुन्न, अब चाहिँ घात नगरिदिनु कृपया।
हस् हस्, मिठो समय र संवादको लागि तपाईँलाई धन्यवाद।